हजुर।
एउटै छोरा तपाईँको?
एउटै छोरा।
यही छोरा अहिले?
तर आमा परेकोलाई कस्तो हुँदो रहेछ मलाई आफै मात्र थाहा छ।
पनि हालतमा ताप्लेजुङ मुकुलुङ
यो दृश्य नेपालको पूर्वी जिल्ला ताप्लेजुङको पवित्र धार्मिक स्थल मुक्कुमलुङ पाथिभरा देवीको रमणीय स्थल हो। यो समुद्र सतहदेखि 3,794 मिटरमा अवस्थित रहेको छ। विगत केही समयदेखि यो क्षेत्रमा केबलकार बनाउने र नबनाउने विषयको विवाद चुलिँदै गएको छ। केबलकार बनाउने पक्षले यहाँका स्थानीय बासिन्दाको संस्कार, संस्कृति, धर्म, लिपि आदिको ख्याल नगरी जबरजस्ती निर्माण कार्य अघि बढाउँदै लागि परेको यहाँका पहिचानवादीहरू बताउँछन्। यहाँका समुदायले भने केबलकार निर्माण भनेको केवल देवीको दर्शन गर्न होइन, यहाँका रमणीय दृश्य अवलोकन गर्न, दैनिक रूपमा करोडौँ पैसाको व्यापार गर्न, धर्मको नाममा व्यापार गर्न खोजिएको आरोप लगाएको छ। केबलकार बनाउने र केबलकार नबनाउने पक्षबीच केही समय अगाडि झडप हुँदा पहिचानवादीलाई गोली लागेको थियो भने दर्जनौं सुरक्षाकर्मी घाइते भएको थियो। आफ्नो छोराले बुढेसकालमा सहारा देला, दुःख सुखमा पालन पोषण गर्ला भनेको त आज सरकारले गोली चलाएर अङ्गभङ्ग बनाएको छ, घाइते भएका पहिचानवादीका आमा भन्नुहुन्छ।
तर आमा परेकोलाई कस्तो हुँदो रहेछ मलाई आफै मात्र थाहा छ। तर मेरा छोरा अब अङ्गभङ्ग नै भइसक्यो, अब पाल्छ कि भनेर अब हामी एउटा साहसमा थियौँ, तर यस्तो भयो मेरा छोरा।
हजुरको छोराछोरी कतिजना हुनुहुन्थ्यो?
मेरा 3 बहिनी छोरी र हजुर,
छोरा चाहिँ एकजना मात्रै?
एउटै छोरा तपाईँको?
एउटै छोरा।
यही छोरा अहिले? अब यसो गरौँ न, अब आमासँग कुरा भयो, अब यता तारा सरसँग।
तारा होइन, मलाई चाहिँ उहाँको अझै पनि सेन्सिटिभ, किनभने मुखबाट अझै पनि रगत आइरहेछ है। त्यो अब अनि खोक्दाखेरि मुखबाट रगत आइरहेछ त हाम्रो यो उहाँको छोराको लाउती भाइको होइन।
ए बिरामीको मुखबाट रगत अझै आइरहेको।
अनि सास फेर्दाखेरि एकदम दुखिरहेछ होइन उहाँलाई। त्यो दुईवटा केस चाहिँ सेन्सिटिभ छ अझै पनि।
मुक्कुमलुङ पाथिभरा क्षेत्रमा केबलकार बनाउनु हुँदैन भनेर बुलन्द आवाज दिइरहेकी छिन् सिक्किमका एक चेली।
पनि हालतमा ताप्लेजुङ मुकुलुङ यो 3 करोडको आस्थाको धरोहर सम्झौता हुन सक्दैन। यो हाम्रो सशस्त्रका फोर्सका दाजुभाइहरू पनि हाम्रो उहाँ मेरो घर सिक्किमको सिमाना चेङथापु बोर्डरमा पर्छ। तिम्बु पोखरी जाँदा हेर्छु कहिले धेरै मिटर सिमाना ओर सरेको छ। पाँचतर्फ पहिला सिडिओ साहबहरूसँग सल्लाह गरेर त्यहाँ एउटा क्याम्प पनि ल्याएको छ, हो त्यहाँ लगेर राख्नुपर्छ। सिमाना सिमानामा सुरक्षाकर्मी राख्नुपर्छ। मन्दिर अगाडि पर्यटन क्षेत्रमा सुरक्षाकर्मीको आवश्यकता छैन। खै त म 59 सालदेखि पाथिभराको बाकल र दर्शन गर्न आएँ, हिजोसम्म चाहिएको थिएन त। अनि केवल कर्म अपाङ्ग अशक्तलाई विकासको बिना हामी विकासको बाधक होइन त, किन होइन? धार्मिक क्षेत्रमा कहीँ पनि हुँदो रहेन। अमिरहरू भएको भारतमा केदारनाथ जाँदा 10 घन्टा किन हिँडेर गइन्छ? सिख धर्मको मन्दिरमा पनि त्यस्तै छ। यदि नेपाल चाहिँ चरम विकासको सीमामा पुगेको हो, घरमुन्दा एकैचोटि छत हालिन्छ त तल सुकेटारदेखि बाटो बनाएर पिच बनाएर यहाँ ल्याउनु नि, केबल कार पनि देउरालीदेखि माथिल्लो फेदीसम्म लानु नि। मुन्दुमी स्थलको शक्तिपीठको धर्म लुट्नलाई, यहाँका खनिज तत्त्वहरूलाई मस्नलाई, अनि के राज्य सरकारले, सङ्घीय सरकारले नेपाल बहुभाषिक बहुधार्मिक मुलुक भन्दा धार्मिक द्वन्द्व मचाउन खोजेको हो।
भन्छु, म बाहुनकै छोरी हुँ, म शर्मानी हुँ, तर ब्राह्मणवादी सोच भएका एकल नस्लीय एकल जातीय सरकारले हामी मात्रै यो सत्तामा छौँ, हामी मात्रै 12% यो देशमा छौँ, सबैको के अरे 88% कब्जामा लिन पाइन्छ, तपाईँ हामी सबैको अधिकार होइन। त्यसले गर्दा यो इस्यु यहाँ गोली हान्नुको कारण, सुरक्षा दल कर्मीका दाजुभाइहरू तैनात हुनुको कारण पनि इस्युको विषय केबलकार हो। त्यसले गर्दा यो केबलकार खारेज हुनुपर्छ, सबैको शान्तिपूर्ण सहयोग हुनुपर्छ। लुम्बिनी पनि हाम्रो देश हो, पाथी र नेपालको सानो, पाथिभरा मुक्कुलुङ पनि नेपालकै सानो। त्यसले गर्दा पशुपति विभिन्न नेपालको सगरमाथा भने जस्तै नेपालका भूमि प्रकृतिहरू, धार्मिक पुण्यभूमि स्थलहरू यो यसमा केबलकार ल्याएर नेपालका लानुहोस् न। चन्द्र ढकालजी पैसा देशै किन्ने, प्रधानमन्त्रीसम्म बनाउने, के अरे किन्ने, रक्षा मन्त्री किन्ने, नेपाली सेना किन्ने, सबै तपाईँसँग त अब विश्वकै बिगेस्ट तपाईँ हुनुभएछ। तपाईँले यो बाटो पिच गरिदिनुहोस्, ठुलो कुरो भनिन, दुई चारवटा एम्बुलेन्स हालिदिनुहोस्। त्यसै गर्दा भएन भने नेपालका 600वटा हिमालहरू छन्, ठाउँ ठाउँमा विदेशी पर्यटनहरूलाई तपाईँलाई डलर र कलरै चाहिएको हो भने विदेशी पैसा साट्न कुम्भकर्ण, कञ्चनजङ्घा, उता कुन सरकारसँग रेमिटेन्स गरेर तपाईँले त्यहाँ लानुहोस्। यहाँबाट चाहिँ धार्मिक द्वन्द्व, सांस्कृतिक द्वन्द्व, नेपालमा जातीय द्वन्द्व फैलाउने काम, दाजुभाइ दिदीबहिनी बिचमा भिडाउने काम, गोली हानाहान गर्ने कामहरू तमाम सुरक्षाकर्मीका प्रमुख भनाउँदाहरूले आफ्नो सीमा के हो, तपाईँहरूमा पनि त तालिम हुन्छ होला नि, कतिखेर गोली हान्ने, कतिखेर सेभ गर्ने, त्यो अवस्थालाई पनि मध्यनजर गरेर तपाईँहरू हाम्रो रगत र पसिनाको करको जागिर खाएर रोजीरोटी पुरा गरेर हाम्रा छातीमा गोली हान्ने हिम्मत नगर्नुहोस्। कतिको तपाईँहरू 2 लाख जति हुनुहुन्छ होला, हामी त 3 करोड छौँ नि त। अनि तपाईँहरूको गोली किनिदिने पैसा पनि त हाम्रै गएको हो नि त। त्यही भएर त्यो गोलीको दुरुपयोग हाम्रो छातीमा होइन, दलाल भ्रष्टाचारीको छातीमा लागोस् भन्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद। जय पाथिभरा, जय मुकुलुङ।
यसरी सम्पूर्ण जनताको भाषा, धर्म, संस्कार, संस्कृतिलाई आँच आउने विषय परिस्थितिमा एउटा पुँजीपति व्यापारीको इसारामा सरकार चलिरहेको प्रश्न हो भन्न दुई मत नहोला।
दलाल होसियार, चन्द्र ढकाल दलालका पिथलगुहरू, चन्द्र ढकालका मतियारहरू, चन्द्र ढकालका मतियारहरू, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, व्यापारी चन्द्र ढकाल, मुकुलुङ प्रेमीहरू, मुकुलुङ प्रेमीहरू।
नो केबल कार समूहले सरकार समक्ष घाइते भएका पहिचानवादीको सुरक्षा, उपचार तथा केबल कार बनाउने योजना खारेज र थुनिएका अभियन्ताहरूलाई बिना शर्त रिहाईको माग गर्दै माघ 15बाट तेह्रथुम तमोर करिडोर पाँचथर हुँदै ताप्लेजुङ जिल्लासम्मका यातायात अनिश्चितकालीनका लागि बन्दको घोषणा गरेको छ। उक्त माग सरकारले यदि बेवास्ता गरेमा पूर्ण रूपमा अझै 9 जिल्ला समेत बन्द गर्ने तयारीमा प्रेस विज्ञप्ति जारी गरेको छ। अन्तमा यसको सम्पूर्ण परिणाम यहाँ दर्शन गर्न आउने तीर्थयात्री र जिल्लावासीका सर्वसाधारण जनताले भोग्नु परेको देखिन्छ। यस्तो चुनौतीपूर्ण समस्याको समाधान गर्न नसक्ने सरकारले भोलि देशको समस्यामा के कसरी समाधानका उपाय खोज्लान् भन्ने यो आम जनताको प्रश्न रहेको छ।
बसेर त्यो काम गर्न सक्छौँ भन्ने यसमा सक्षम छौँ र सहमतिका साथ नै त्यो काम हुन्छ।
यो विवादले जति उग्र रूप लिन्छ त्यति सर्वसाधारण जनताले दुःख पाउँछ भन्ने नबुझ्ने, वार्ता गरेर समस्याको समाधान गर्न नजान्ने लाचार सरकार देखेर सारा नेपाली जनसमुदाय यतिखेर निरीह बन्न पुगेको छ।
81 माघ 12 गतेको घटनाप्रति बन्द व्यक्त गर्दछु। यसमा केबल कारको निर्माणको सिलसिलामा केबल कार निर्माण गर्नु हुँदैन भन्ने पक्ष र निर्माण गर्नुपर्छ भन्ने पक्षको बिचमा केही असहमतिहरू छन्। त्यो असहमतिको सन्दर्भमा कामहरू अगाडि बढ्दै जाँदा यहाँ केही दुखद घटना घट्यो गएको माघ, अस्ति माघ 12।
बहस मिडियाको साथमा मनकुमार तामाङ।